सर नमस्कार। माइती घरमा देख्दैछु धेरै दिनपछि आउनु भएको छ, के छ खबर?
अब नेपालमा ससुराली घर छैन त के गर्नु? अब माइती
ए ससुराली घर चाहियो तपाईँलाई?
अब हुनुपर्ने त हो नि। अब माइती भनेपछि छोरी मान्छेको लागि बुझिन्छ। अब छोरीको घरमा आएर शरण लिनु परेको छ, आफूलाई चित्त नबुझाएको कुरा राख्नु परेको छ। त्यस्तै
भनेपछि तपाईँलाई माइती घर राखेको, तपाईँलाई यो ठाउँको नाम चाहिँ चित्त बुझाएको छैन क्या हो?
अब चित्त बुझ्या ससुराली घर पनि हुनुभयो, छोरा मान्छेको त भ्यालु नै छैन भने हुर्का खालि आमा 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 पनि म त ओल्ड is best, father पनि त बेस्ट हो नि, होइन र?
बराबर चाहियो भन्नाले माइती घर मात्र होइन कि अब ससुराली घर पनि चाहियो।
अनि नारी पुरुष चाहियो अब, होइन?
त्यही त।
हुनुपर्ने त हो नि त एक किसिमले।
अनि अब तपाईँ अब यस्तो देशको बारेमा धेरै चिन्तन गर्ने मान्छे हुनुहुन्छ होइन, अहिले पछिल्लो देशको हाल जुन देख्नु भएको छ तपाईँलाई कस्तो लागिरहेछ, के छ?
अब म देशको चिन्तामा बस्ने मेरो त्यो अब क्षमता बौद्धिकता छैन, होइन? त्यसरी नबुझ्नु। तर म आम नागरिकको पीडा त उठाउन सक्छु नि त। मर्का त देशको चिन्ता छ नि, देश चलाउनलाई अझ बेसी होला, मलाई पनि चिन्ता छ।
देशको चिन्ता छैन तपाईँलाई? हो।
तर म त कहाँ छु त, सडकमा चिन्ता बसेर त हुनेवाला केही छैन। गर्ने त के त भन्दाखेरि अब आफ्नो जस्तो के अरे आम नागरिकहरूको मजदुरहरूको आवाज उठाइदिने आय स्रोत भएन, कर्मचारीको तलब बढ्यो सरकार, हामी आम नागरिक मजदुरहरूको लागि खोइ होइन, मजदुरहरूको लागि सोच्नु पर्दैन। तपाईँको चाहिँ भन्यो भने यिनका समर्थनले
अहिले हेर्नुहोस् न, ग्यासको अभाव भइरहेको छ, ग्यासहरू पाइएको छैन, जनताहरू एकदमै पीडामा छन्, ग्यास नपाएर हेर्नुहोस् त मान्छेहरू भोकै बस्ने अवस्था छ।
त्यस्तो हो। त्यस्तै बिजोग देखेर चाहिँ अब यो कसरी सहजीकरण गर्ने हो। र अर्को कुरा के अरे मूल्य चाहिँ तपाईँको के अरे अब यो तेलको भाउ फेरि बढिसक्यो, 5 रुपियाँ, 5 रुपियाँ बढिसक्यो, डिजेल फेरि 200 पुगिसक्यो, होइन? अब यो महँगी मात्रै बढाउने हो कि हाम्रो आय स्रोत पनि आय वृद्धि पनि गर्ने हो? अब यो सरकारले गर्ने हो कि अर्को सरकार आउनु पर्ने हो?
देशको हाल यस्तो नाजुक छ, खोइ त सरकारले रोजगार सिर्जना गर्नु पर्दैन त?
चारै महिनामा त यसले गर्न सक्दैन, बिस्तारै गर्ला, त्यो अर्को पाटो भयो। तर अहिलेको हाल मुसमा चाहिँ के भयो भन्दा करै मात्र लगाइदियो क्या, करै पहिलाको त यो
अब शिक्षा स्वास्थ्यमा त फिर्ता भइरहेछ त,
अनि बिजुलीमा किन नगरे त?
बिजुली पनि गर्ला नि बिस्तारै, जनताहरू बोल्नुहुन्न त के गर्ने के त?
गर्नु पर्यो किन बिर्सि? यहाँ सुन्नु न, मान्छेको बिर्सिने व्यथा हुन्छ होइन, बिर्सिनेलाई कुनै पनि नासाको उसले पनि औषधि बनाउन सकेको छैन। तर हामीले त घचघचाउनु पाउनु पऱ्यो नि। यहाँ त घचघचाउँदा त बोले सरकारले विरोध गर्ने भनेर झम्टिन आउने खाले छन्।
तपाईँ यहाँ बोलेको
अस्ति मलाई यहीँनिर राष्ट्रबाको रहेछ चिनी चियापत्ती के अझ मिडियामा हेर्नु कति भाइरल भएको है। मैले हर्कले के गरेँ, हर्कले धरान बनायो, यो गलत हो यो कुरा।
बनाएको कुरा त बनायो भन्न पाउनु पर्यो।
अनि पुल बनायो उता क्युआर उठाएर क्युआर त्यसको बाउको ढुकुटीमा त लिएर गएन। यिनीहरूले त राज्यको ढुकुटी र कर्मचारीले पोसिरहेछ, ऋण लगाइरहेछ, उसले त्यो त गरेन नि। अनि क्युआरमा भनेको तपाईँको मनमा इच्छा छ भने तपाईँले दिने, तपाईँको गोजीबाट हात हाल्ने होइन, होइन? मलाई यहाँ कम त उयो गरेको एउटा कहाँको थारू जस्तोले रिस उठ्दैन मान्छेले यार।
ठिक छ, तपाईँलाई अब ठिकै छ, अब कहिलेकाहीँ सहन पनि पर्छ।
यस्तो हो नि त, तपाईँ बोलेको ठाउँमा गएर अहिले आएर मलाई यहाँ विरोध गरेँ भने क्या मेरो कुरा चित्त बुझ्दैन भने तपाईँकै मिडियाद्वारा उसले अरू त्यो त्यहाँ गएर हस्तक्षेप, यहाँ त भनेको हस्तक्षेपै हस्तक्षेप क्या हस्तक्षेप।
हो, तपाईँलाई त कुटाकुटै हुने अवस्था आइसकेको छ त्यसो भए त।
अब यही यिनीहरूले त भनिहाल्यो नि, अब अहिलेसम्म चाहिँ मैले परेको छैन होइन। अब के हो सरकारले केही सिप लाग्ने, यसले जायज जेन्युन कुरा उठाउँछ भनेर मलाई ल चिराउँछ होइन।
त्यही त, हेर्नुहोस् त, तपाईँ त अब राजा चाहने मान्छे होइन, राजा आओस् भन्ने मान्छे, अहिले राजाको बारेमा बोल्ने मान्छेहरूलाई जेलमा हालिदिइहाल्छ के गर्ने भन्नु त?
हजुर हजुर हजुर। त्यो सुदन गुरुङले त फेरि राजा सहितको सेना स्वीकार्य हुन्छ बुढा गरे अरे नि त, फेरि यत्र जेल हाल्नु राजाले एक
देख्नु भएन अस्ति भर्खर दुर्गा प्रसाईले उहाँहरूको बारेमा थोरै केही कुरा बोलिदिएको हिरासतमा पठाइदिइहाल्नु त।
यस्तो नि त। दुर्गा प्रसाईले चाहिँ अलिकति आन्दोलन सान्दोलन गर्छु यता त्यो समाज भड्काउने कुरा, आन्दोलन समाज भड्काउने कुरा चाहिँ कसैले गर्नु हुँदैन। सरकारलाई आफूले चित्त नबुझेको कुरा राख्ने हो मस्त होइन, पाइन्छ। तपाईँको विज्ञप्ति पत्र दिन पनि पाइन्छ क्या, ल यो कुरामा चाहिँ यहाँनिर यो भएको छैन यो कुरामा होइन। तर मेरो त कस्तो भन्दाखेरि सुन्वाइ नै, मलाई सुदन गुरुङले यहीँ भेटेको, मेरो त केही सुनवाई नै हुँदैन, न अदालतबाट हुन्छ न कतैबाट हुन्छ। अनि म मिडियाबाट मैले आफ्नो आवाज नराख्ने,
तपाईँ त आउने यहाँ आउने खालि उफ्रिने मात्र भयो भन्दैछन् के?
अनि म कहाँ जाने त ल अब?
तपाईँको कुराहरू त खोइ त सरकारले केही पनि सुन्दैनन्।
अनि तपाईँ न अदालतले सुनिदिन्छ न गृहमन्त्रीले सुनिदिन्छ, गृहमन्त्रीले अदालतले नसुन्ने त उसलाई भने त
तपाईँ त देशकै नागरिक होइन कि क्या हो?
मलाई त त्यस्तै सोचिरहेको नि, यिनीहरूले केही न केहीको सोचिरहेछन्। अनि उनीहरूलाई अप्ठ्यारो पऱ्यो, अब केही केस लगाउने होला अनि लहर थुन्ने होला, यी मान्छे मान्दैन त्यसरी।
ल हेर्नुहोस्, दुर्गा प्रसाई जस्तो मान्छे त केही बोल्यो भने तपाईँले जेल हालिदिइहाल्छ भनेपछि तपाईँ जस्तो त झन् के हो र भन्नुहोस् त?
अनि हो दुर्गा प्रसाईलाई जेल हाल्नु त हाल्यो, तर छोड्नु त छोड्यो नि त। तर तपाईँको कानुन कहाँनिर बेसी चर्को बनायो त्यो तिनजना जिएनजीले 1-1 लाख रुपियाँ ढडायो, किन 1-1 लाख रुपियाँ? किन 1-1 लाख रुपियाँ भने?
हेर्नुहोस् त, तिनीहरूलाई त प्रतिशोध राखेन र सरकारले।
अनि हो प्रतिशत निलो क्रान्ति, क्रान्ति मात्र भयो यहाँ, निलो कहाँ भयो? अब अशान्ति भएन, निलो क्रान्ति भनेपछि
त्यही त, उहाँहरूले त यहाँका मान्छेहरूलाई भड्काउनु भयो, उक्साउनु भयो भनेर उहाँहरूलाई चाहिँ अब हिरासत राखिदियो क्या।
आक्षेप लगायो हो त्यो।
आक्षेप लगाएर तपाईँको धरौटी पनि राख एक एक लाख भन्दैछ।
तिनीहरू त्यो दिन आएर बोलेको होइन, पहिलेदेखि बोल्दै आइरहेको, पहिलेदेखि बोल्दै आइरहेको मान्छेहरू त्यो दिन मात्रै आएर बोले होइन।
हो, तिनीहरू त पहिल्यैदेखि नै जो जो आउँछन्, जो जो पीडा लिएर आउँछन्, पीडितको पक्षमा भएर बोल्छन् तिनीहरू।
हो बोले भाइहरू हो तिनीहरू होइन, तिनीहरूले चाहिँ भड्कायो भने त्यो गलत कुरा हो। अनि अर्को कुरा तपाईँको यो 1 लाख रुपियाँ के को ढरौटी? अदालत त्यो के अरे पैसा पसल हो कि क्या हो, त्यो दोकान हो अदालत?
त्यो धरौटी सिस्टम के लाग्छ तपाईँलाई?
वाहियात हो यो धरौटी। तर दुर्गा प्रसाईलाई चाहिँ कति धरौटी लियो?
हाम्रो देशमा धरौटी राख्ने सिस्टम राम्रो हो?
होइन, यो हुनु हुँदैन। गल्ती गरेको छ भने गल्तीको सजाय भोग्नै पर्छ। त्यो पैसाको चलखेल, यता अदालतबाट नि पैसा कमाउने,
हेर्नुहोस् त, पैसा भएको पावर, पैसा भएको मान्छे त छिनभरमै निस्किन पायो क्या।
अनि यहाँनिर त भ्यालु नै भएन। बलात्कारले पनि त मागे डिमान्डतिर ऊ निस्क्यो, मान्छे मार्यो हो।
भनेपछि अदालतलाई किने जस्तो भएन।
अनि यस्तो पनि हुन्छ अदालत, यो अदालत हो कि दोकान हो? अब अदालतको विषयमा बोल्यो भने आफ्नो देशको अदालतको हालतै त्यस्तो छ। अनि यो 2 अर्ब विरोधी भए विष्णु पौडेललाई 21,000मा ढलोटी, तिनले भ्रष्टाचारै गरे छैन, न देशको कुनै सार्वजनिक ओहदामा बस्या न के काम, ती भर्खर उसलाई चाहिँ 1 लाख रुपियाँ धरोटी, के धरोटी यो?
ती जेनजीहरूको के दोष थियो भन्नुहोस् त?
अनि सरकार
ती जेनजीहरू त पीडितको पक्षमा बोलिरहेको थिए, लघुवित्त पीडितहरूको बारेमा बोलिरहेको थिए, यस्तो गरिदियो सरकारले, उस्तो गरिदियो सरकारले भनिरहेको थिए। वास्तवमा तिनीहरूले भने केही कुरा गलत थियो र?
मलाई त लाग्दैन सिधै कुरा होइन। तिनीहरू पनि त्यो मभन्दा अझ पढेका भाइहरू हुन्, उनीहरू त जेएनजी मुभमेन्टदेखि छन्, आन्दोलन अनसन बसेर सडकबाट आइरहेको भाइहरू हुन्, मभन्दा त धेरै बुझ्या भाइ हो।
हो, धेरै चोटिल भइसक्यो तिनीहरू।
अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले आज 1 लाख रुपियाँ ढडौटी तिर नसकेर अब जेल हाल्ने भन्ने जस्तो कुरा छ। त्यसरी झन् यो राम्रो हुँदैन, यो सरकारलाई गाह्रो पर्ने कुरा हो।
हेर्नुहोस् त, नयाँ सरकार, जेनजीको सरकार, युवा सरकार, अब तिनीहरूकै पक्षमा छैन भने त उनीहरूलाई न्याय कसले दिन्छ?
अब कसरी जेएनजीको सरकार हुन्छ क्या दाइ? तपाईँ हामीलाई भ्रम यो आँखा कटुलाउने काम नगर्नु नि तपाईँ। अब कसरी जेएनजी भयो?
जेनजीको सरकार होइन।
32 वर्षमा सुदन गुरुङको नागरिकता बनाए, तेरीमा काइते हो। यी काइतेहरूले कति साह्रो रिस उठाएको। 14 वर्षदेखि 28 वर्षसम्म जेएनजी, नागरिकता बन्ने 32 वर्षमा, पानी बाँडेर हुने सुदन के अरे गृहमन्त्री, अनि उहाँ तराईमा जाने राजा सहितको हिन्दू राष्ट्र सेना किन चाहियो सेना?
4-4 दिनसम्म उहाँ बसेर तराईमा बसेर उहाँले त्यहाँको समस्याको समाधान गराउनु भएको छ। तपाईँ यस्तो आरोप लगाइरहनु भएको छ?
हो आफ्नै कार्यकर्तासँग हो, फेरि अर्को होइन। द्वन्द्व भड्काउनेको राजसभाको कार्यकर्ता, हिन्दू राष्ट्र हिन्दू धर्मनिरपेक्ष राष्ट्रमा धर्म एउटा मात्र धर्मको कुरा गर्न पाइन्छ, सबै धर्मलाई सम्बोधन गर्नुपर्छ।
हेर्नुहोस् त, तपाईँ जस्तो मान्छेले त एउटा हामी के अरे राजा चाहन्छौँ भन्ने मान्छेले यस्तो राम्रो कुरा गर्नुहुन्छ भने अब हेर्नुहोस् त, त्यहाँनिर त सुनसरीमा कस्तो घटनाहरू घट्यो।
यी अनि हो यो चाहिँ त्यो घटना चाहिँ यिनीहरूले नै हो, यिनीहरू आफै जो पहिला घटना गराउने अनि हिरो बन्न त्यहाँ हो गयो, घरि गोरुलाई के अरे घाँस खुवाउने अनि हिरो बन्न आफै सिम्पिति बाँडे हो यो। अनि तपाईँको त्यो मृतक परिवारलाई चाहिँ त्यहाँ भेटेर सुकुम्बासीको 4जनालाई किन भेटिनस्? को गइस्, सम्बोधन के गरिस्, त्यसको बुढाबाउ कुन अवस्थामा होला? आज त्यो भरो पीडा त्यसको मलमको आँसु झारे फेरि त्यो सुकुम्बासी मर्दा चाहिँ रुनु पर्दैन? ल ठिक छ, सुकुम्बासीले त गल्ती गरेर बसे, सरकारले झन् गुखानी यस्तो कारणले
सुकुम्बासीलाई पनि त उहाँहरूले हामी मिलाउँदैछौँ गर्दैछौँ भन्ने हुनुहुन्छ नि त।
होइन मिलाउँदैछ गर्दैछ। ल त्यो मृतक परिवार कहाँ गए? कुन चाहिँ सुदन गुरुङ गयो न सदनमा आउँछ दाइया।
उहाँ त खोपीको देउता हुनुहुन्छ कि, उहाँलाई कहाँ दर्शन गर्नु परेन
हो खपीको देउता हो कि टेम्पर हाई हुन्छ भने दाइया। एउटा
भनेपछि बालेन शाहले काम गरेको तपाईँलाई चित्त बुझेको छैन?
मलाई त चित्त बुझ्या भए यहाँ उफ्रिरहन्छु म। मलाई अदालतबाट सुनवाई छैन, सर्वोच्चमा रिडै लिँदैन, तपाईँको यता गइन्छ छैन उता गइन्छ, अब कहाँ जाने त विकल्प? अब मिडिया आएर बोल्यो सरकारको विरोध गरेर थुन्नेला भन्ने थियो, यस्ता पनि हुन्छ।
ल हेर्नुहोस्, अनि तपाईँहरू त अब राजाले पनि मान्छे राजाको पार्टीमा लगाएर अलिकति अनुशासित भएर राजाले पनि कोसिस गर्नु पर्दैन?
पहिलाको हात्ती यी हात्ती साथ पार्टीमा त लागेर कामै छैन होइन। मलाई त्यो पार्टीमा लागेर सरकार
दुर्गा प्रसाईजीले भर्खरै पार्टी खोलिरहनु भएको छ। अब
हो, मलाई त्यो पार्टीमा लागेर द्वन्द्व मचाएर दुनियाँको बच्चालाई चाहिँ आन्दोलनमा लगेर गोली खुवाएर मलाई त्यसरी परेन राजा ल्याउनलाई। राजा ल्याउन मजाले सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राजा होस् न, हामीलाई के टाउको दुखाइ, शान्तिपूर्ण तरिकाले पो उ गर्ने हो त।
राजाले त मान्नुहुन्न त्यो कुरा, राष्ट्रपति ठाउँमा राजाले मान्नुहुन्न आफैले।
अब हो नमाने हामी के हो, ल ठिकै छ राजा आउन मानेन भनौँ न, चित्त बुझाउला
उहाँले त आफै राज गर्नुपर्छ भन्ने सिद्धान्त अपनाउनुहुन्छ कि।
हो। अब
राष्ट्रपतिको तपाईँको अहिलेको संविधान अनुसार राष्ट्रपतिले आफूले काम कारबाही गर्न पाउनुहुन्न नि त उहाँले। अब तपाईँले भन्नुहुन्छ कि राष्ट्रपतिको ठाउँमा राजा ल्याइसकेपछि उहाँले काम गर्न मान्नु होला त ठाउँमा?
हितेन्द्रलाई राइडे भइहाल्यो नि।
उहाँ आफै स्वयं म राजा हुने भन्ने उद्देश्यमा हुनुहुन्छ, आफ्नो नातिलाई राख्नुहुन्छ उहाँले।
यस्तो नि त जिएनजी मुभमेन्ट भए होइन, हितेन्द्र जिएनजी होइन, छेड प्योर जितेन्द्र हितेन्द्र हो नि त।
भन्न खोज्दा तपाईँले चाहिँ राजा पनि अब जेन्जी चाहियो।
बस अब जेएनजी मुभमेन्टबाट भएको छ, यी 70जना बच्चाहरूको 76जना बच्चाहरूको रगत
तपाईँको सबै राजावादी दलहरूले, राजावादी मान्छेहरूले, पार्टीहरूले, उहाँहरूले हामी ज्ञानेन्द्र फर्काउने भन्दै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ जेन्जी
अब ज्ञानेन्द्र फर्काउनलाई फेरि के मान्छे नै मर्नु पर्यो, अब मारेर राजा ल्याउँछौ भन्दा अब त्यो मलाई
भनेपछि 62 63 उल्टिन्छ फेरि।
अब त्यही त गर्नु पर्यो त, त्यो भयो भने त्यही त गर्नु पर्यो त होइन र?
नत्र पनि सम्भव छैन।
अनि कताबाट त बरु जेएनजी
तपाईँ राजा चाहने मान्छे, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
म त आन्दोलनमा त म जाँदै जाँदैन दाइ होइन, कामै छैन, अरूलाई गर पनि भन्दिनँ।
राजाले पनि आन्दोलनमा जानुहुन्न तपाईँ?
राजा ल्याउने आन्दोलनबाट होइन, राजा ल्याउने दिमागबाट ल्याउने हो नि त। जेएनजी मुभमेन्ट हजुर हो
राजा शान्तिको प्रतीक भनिन्थ्यो पहिला है, पहिला त्यही भन्ने सिद्धान्त तपाईँहरू त्यही अपनाउने मान्छे।
हो नि त। 116वटा राष्ट्र
तपाईँहरूले अब युद्धमा जानुभयो भने त, तपाईँहरूले दङ्गा फसादमा जानुभयो भने त तपाईँहरूको राजाले औचित्य हुन्छ र?
हुँदैन। त्यसकारण जेएनजी मुभमेन्ट भएको, जेएनजी मुभमेन्ट भएपछि हितेन्द्र जेएनजी हो, राष्ट्रपतिको ठाउँमा राजा राख। त्यसो गर्दाखेरि देशले नयाँ विकल्प पाउँछ, देशमा एउटा नयाँ सुशासन हुन्छ, एउटा नयाँ नीति। अनि के अरे ज्ञानेन्द्र र पारस त स्वकीय सचिव बसे भइगयो त, के नातिलाई डोर्याउनु कि अपराध हो? नातीलाई डोर्याउनु, छोरालाई डोर्याउनु अपराध हो?
होइन, उहाँले माने तापनि अहिलेका जुन हाम्रा राष्ट्रवादी नेताहरू हुनुहुन्छ नि, राजावादी नेता, उहाँहरूले समेत मान्नु भएन के।
यिनीहरूले नै भने हुनुपर्छ, सबै यिनीहरू नै बुद्धिमानी, सबै यिनीहरू जान्ने
अब दुर्गा प्रसाईजीले के भनिसक्नु भएको छ भने अबको 3 महिनाभित्रमा हामी राजा स्थापित गरेर देखाउँछौँ यो देशमा भन्नुभएको छ कि।
गरेर चाहिँ देखाउनुहोस्, हामी पनि मान्छौँ, म नि राजावादी नै हो, तर शान्ति युद्ध बिना शान्तिपूर्ण, कुनै नेपाली नागरिक पुलिस पनि मर्नु हुँदैन, आर्मी पनि मर्नु हुँदैन, जनता पनि मर्नु हुँदैन, शान्तिपूर्ण गरेर देखाऊ।
अनि आन्दोलन भनेपछि शान्तिपूर्ण हुन्छ र?
हो आन्दोलन त्यो अशान्तिले राजा ल्याउने, फेरि अशान्तिको राजा ल्याएर राख्ने
तपाईँले देख्नु भएन विगतको जुन 2081 सालमा देख्नु भएन चैतको तपाईँको 15 गते तिन कुनै घटना देख्नु भएन, राजावादीले गरेको जुन आन्दोलनहरू थियो नि, त्यति बेला मान्छे मरेनन्, घाइते भएनन्, अनि त्यो शान्तिपूर्ण हो?
हो हो मरिहाल्यो नि, मऱ्यो। अब यो त मलाई के भन्ने त यार, अब यो खालि आन्दोलनै आन्दोलन, हडतालै हडताल
हेर्नुहोस् त, जुनसुकै सरकार आए पनि मान्छे नमरेको अहिले इतिहास बनाएको छ र अहिलेसम्म।
छैन। पार्टीमा लागेपछि मान्छे मर्छ, जनताको बच्चा पार्टीमा लागेपछि त्यो मर्छ।
अब दुर्गा प्रसाईजीले अब जय नेपाल पार्टी भन्दै खोल्दै हुनुहुन्छ।
खोलेन खोलोस् न, त्यो न मलाई आपत्ति भएन होइन।
अब उहाँले खोज्नुभयो जुन राजा नै ल्याउने भन्ने उद्देश्यमा हिँड्नु भएको छ, उहाँले चाहिँ राजा ल्याउन सक्नु होला के लाग्छ तपाईँलाई?
हजुर सके हुन्थ्यो, शुभकामना पनि छ होइन, सके हुन्थ्यो, शुभकामना पनि छ, तर शान्तिपूर्ण गरे अझ राम्रो। यो आन्दोलन नगरिकन, युद्ध नगरिकन, किनभने पुलिस
तपाईँको महात्मा गान्धीले हेर्नुभयो शान्तिपूर्ण आन्दोलन गरेर अहिंसा गरेर उहाँले तपाईँको भारतलाई स्वतन्त्र गराउनु भएको हो कि, थाहा छ नि तपाईँलाई, राम्रोसँग थाहा छ है।
हजुर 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 हो, थाहा छ थाहा छ।
अनि यही कुरा हाम्रो नेपालमा गर्न सम्भव छ र?
गऱ्यो किन सम्भव हुने? इन्डियामा सम्भव हुने, नेपालमा नहुने? पाखण्डीहरू उफ्रिनु मात्रै जानु पर्ने छ भने गरे सम्भव छ, नगरेर मात्रै नभए
अहिलेको टाइममा यो सम्भव छ? फेरि दुर्गा प्रसाईजीले शान्तिपूर्ण गर्नुला भन्ने तपाईँलाई लाग्छ?
शान्तिपूर्ण नै गर्नु पर्यो क्या। त्यो तिन कुनैमा नि मान्छेमा फेरि मान्छे मर्ने त, फेरि मान्छे मर्ने कारण बन्ने त।
फेरि यस्तो छ कि जनताहरूले चाहिँ किन पताएनन् भने तिनको नै घटनामा उहाँ जसरी भाग्नुभयो नि त आफू होइन, उहाँ नभागिदिएको भए सायद जनताहरू अझै पताउँथे होला।
नेता त त्यही त हो नि, पहिला आफ्नो ज्यान जान भाडमा जाए जनता, अप्ठ्यारो भई मरे त मर्न, पछि हामी आवाज उठाउला,
भनेपछि नेताहरूले जनता उचाल्ने मात्रै हो, आफू चाहिँ जसरी पनि सेफ भइहाल्ने, जनता मार्ने,
उचाली मात्रै हो। सेफ भएन। हामी चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ के भने बाटा मादल क्या, हामी चाहिँ बाटा मादल भयो। घरि काङ्ग्रेसले बजाइदिन्छ, घरि एमाले बजाइदिन्छ, घरि बजाइदिन्छ, हामीलाई त बजाइदिइरहन्छ।
पार्टीहरूले मिलिमिली बचाए।
तर हामी चाहिँ लाग्ने त्यस्तो मूर्ख हो।
हो, ठिकै छ।
त्यो भएको कारणले पार्टीमा लाग्नु पनि नराम्रो छैन। पार्टीमा लाग्यो भनेर क्रान्ति चाहिँ बरु कृषिमा गर न, बरु कृषिको क्रान्ति गर न, सिँचाइको क्रान्ति गर, कता चाहिँ त्यो
देशमा हेर्नु यतिका बेरोजगार छ, रोजगार दिने उपायहरू सोच्नु नि मान्छेहरूले।
त्यही त कल
हेर्नुहोस् त, सरकारले मात्रै सोच्नुपर्छ भन्ने छ र?
छैन। अब सरकारमा बेसी आशा त सरकारमै राखिन्छ नि त होइन,
सरकारमै आशा बढी हुन्छ, म पनि माने तपाईँले भनेको कुरा ठिक छ, तर अरूहरूले पनि रोजगारी सिर्जना गर्ने बाटो निर्माण गर्न के हुन्छ भन्नुहोस् त?
केही पनि हुँदैन नि।
सरकारकै भर पर्नुपर्ने अवस्था हो, हरेक देशको नागरिकले गर्नुपर्छ, तर सरकारमै मात्र हामी मानौँ न उसैमा मात्र भर पर्नु पनि त राम्रो होइन नि त।
हो राम्रो होइन। त्यही भएर चाहिँ कल बन्द भएका कल कारखानाहरू खोलियोस् होइन। अनि यो चाहिँ तपाईँको चाहिँ के अरे 4 महिनामा यो सरकारले के गर्नु उफ्रिन्छ क्या मान्छे, के गर्नु सक्छ, के गर्नु नसक्ने कर मात्र भुत्रो खान बढा त, कर त बढाउनु सक्दो रहेछ नि त, अनि रिस उठ्दैन तपाईँको। अनि यो बिजुलीको कर किन
हुनाले सरकारले चाहिँ तपाईँलाई चित्त दुखाइ चाहिँ उसले कर बढाइदियो भन्ने कुरा हो।
कर मात्रै बढाइदियो, काहीँ के 4 महिना भर्खर सरकारले के यिनका सबै सुन्ड मुसुन्डले क्या मिडियामा बोल्न लाउने त्यो 4 महिनामै के गर्ने त्यस्तो होइन।
अझ यस्तो भनिन्छ 4 महिनामा कहाँ गर्न सकिन्छ, 35 वर्षसम्म गरेका दलहरूले त केही गरेनन्, उनीहरूले कहाँबाट गरून् भन्नुहुन्छ कि सिम्प्याथी दिनुहुन्छ उहाँहरूलाई।
हो 35 वर्ष हो स्याम्पेरी दिँदाखेरि 35 वर्षसम्म नगरेको पानी बत्तीको भ्याट होइन, अनि यो शिक्षाको 35 वर्षसम्म तिनीहरूले लगाएको थिएन, त्यो दुइटामा त असफल भइहाल्यो। अब एउटा बिजुली हो, बिजुलीमा तिमीहरूलाई लाज शर्म छैन भने लगाइराख, किनभने बिजुली त देशमै उत्पादन हुने कुरा हो नि, विदेशबाट किन
भनेपछि तपाईँको अब जुन जनताहरूले अब हेरिरहनु भएको छ सरकारलाई, उहाँहरू खुसी हुनुहुन्छ कि तपाईँले असन्तुष्ट मचाउनु भएको छ। तपाईँको धेरै जसो जनताहरूले चाहिँ तपाईँलाई उल्टै गाली भन्नुहुन्छ, हेर्नुहोस् त,
हो। अझ गुणै खाइदियो हुन्थ्यो बालेन शाह र रविको होइन, अझ
त्यस्तो भन्नुहुन्छ होइन। अब तपाईँलाई उहाँहरूले भन्नुहुन्छ कि बालेन्द्र शाह र रवि लामिछाने भनेको हाम्रो भविष्य हो, भविष्यमाथि एकछिन तपाईँहरू सशङ्कित नहुनुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस् न त भन्दै हुनुहुन्छ कि तपाईँ चाहिँ यसरी किन आत्तिनुहुन्छ?
हो म ढुक्क किन छुइनँ ढुक्क भन्दाखेरि काहीँ कर्मचारीको तलब बढ्यो, रमाइलो हेर्नु है यिनीहरूलाई रमाइलो, देशमा ऋण थप्यो, अनि तपाईँको चाहिँ के अरे हामीलाई चाहिँ के गरिदियो त, काहीँ केही पनि छैन, कर मात्रै बढाइदियो। अब यिनका अन्धभक्त न रोजगार न केही, कर मात्रै कर भारी।
न रोजगार न केही, तपाईँहरूलाई करमाथि कर, भारीमाथि भारी, गर्ने के?
अनि यो त अहिले त फेसबुके मन्त्री भने तपाईँको फेसबुके मन्त्री उसले फेसबुक स्ट्याटस फेरि किन बिर्स्यो, एउटा बिजुलीको त किन नभने, त्यो पनि त कर। यही म देशमा चाहिँ 18 घन्टा लोड सेडिङ हुने देशमा 35 अर्ब कति घाटामा जाँदाखेरिको के अरे कुलमान घिसिङले चाहिँ
के थाहा तपाईँको कुरा सुनेर फ्याट्ट आज भोलि नै आउँछ कि स्ट्याटस फेरि।
आउन सक्छ, अब गर्छ कि गर्दैन के थाहा भने
सुधार हुन सक्यो नि त, झगडा गरेर होइन, तपाईँले दिएको सुझावलाई सरकारले मनन गर्यो भने त राम्रो भयो नि त होइन?
गरेर हुन्थ्यो भने 3 करोड जनताले धन्यवाद सरकार भन्छन्, मलाई त के भन्नु होइन, मलाई त केही पनि भन्दैन होइन।
के थाहा तपाईँको बोलीलाई लिएर सरकारले फ्याट्ट गरिदियो भने यसको श्रेय त तपाईँलाई जान्छ नि त।
हो यो अवश्य के अरे बत्तीको कर पनि हटायो भने धन्यवाद सरकार भन्छन्, त्यसको फाइदा कसलाई? फाइदा त उसैलाई हो।
सबै नेपाली जनताहरूलाई प्लस सरकारलाई सबैलाई हो त्यो, सबैलाई त्यो राम्रो हो होइन।
हो त्यो भएको कारणले चाहिँ आफूलाई चित्त नबुझेको असन्तुष्टि कुराहरू राख्न पाइन्छ, त्यसकारण चाहिँ
ठिक छ, तपाईँले असन्तुष्टिहरू धेरै राख्नुभयो, सन्तुष्टि कुरा पनि गर्नुभयो, सरकारलाई हामी सहयोग पनि गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँले गर्नुभएकै छ, त्यो कुरा पनि माने।
हजुर
राजाहरू पनि तपाईँको राजाले दलहरूले पनि अलिकति शान्तिपूर्ण तरिकाले चाहिँ ल्याउने प्रयास गरौँ भन्नु त पनि मैले माने। अब यतिका राम्रा कुरा गर्ने क्रममा अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ राजा, सरकार, जनतालाई लिएर?
सरकारलाई ढाल्ने काम नगर, एउटा सरकार हामीलाई चाहिन्छ, सरकारको त्रुटि कमजोरी सुधार्नुपर्छ, सरकारलाई आफ्नो आवाज राख। र दोस्रो कुरा राजा ल्याउनु पर् ठिक छ, म पनि मान्छु राजा लिएर आऊ होइन, तर शान्तिपूर्ण लिएर आऊ। त्यो फेरि 17,000 मान्छे मरे जस्तो इतिहास नहोस् नेपालमा, जिएनजी 77जना मरे जस्तो नहोस्। अनि कुनै पनि सरकारले काम गर्दा कुनै पनि नागरिक चाहिँ खोला हम्फाएर मर्न नपरोस्, सरकारलाई पनि यो सुझाव हो। किनभने सरकार भनेको त गार्जेन हो, प्रजा मर्नु भनेको सरकारको राष्ट्रबाको जनता मर्नु हो क्या। त्यही सुकुम्बासीले हिजो भोट हाले होइन, त्यो उसकै सन्तान मर्या हो। अनि भेटी चाहिँ त्यो गोली खानेले मात्र हम्फाले मर्ने, त्यसलाई पनि गणेश नेपाली पनि यही सरकारको सन्तान हो, 1000 रुपियाँको लागि डढेर मर्यो, जनता 1000 रुपियाँको लागि डढेर मर्ने छ।
उनीहरूले कानुनहरू स्ट्रङ बनाउनु पर्यो, तर जनतालाई अलिकति सुहाउने खालको बनाउनु पर्यो।
हो आफ्नो समाज बुझेको, जनताको जीवनस्तर जानेको बुझेको त्यो चाहिँ हुनु पर्यो। र देश धनी बनाउने भनेको ऊर्जा शक्ति बढाउने हो। तपाईँ चाइनामा कृत्रिम चन्द्रमा छ, यहाँ जमिन र पानी छ, अन्न पनि उब्जाउन सक्दैन। चाइनामा कृत्रिम चन्द्रमा र सूर्यको उयो छ,
हेर्नुहोस् न, हाम्रो देश पनि विश्वको दोस्रो जलस्रोतमा धनी देश हो नि त।
अनि खान हो पिउन योग्य पानी, पिउन योग्य पानी भएको बगेको पानी भएको ठाउँ होइन।
पहिले कुलमान घिसिङले अलिकति सरकारको बारेमा विरुद्धमा थोरै केही लेख्नु, उहाँलाई गालीको ऐरो आउँछ।
ए यिनका न मती न गति भने, यिनका न मती न गति। अब कुलमान घिसिङलाई छोडेर राजु पाण्डेलाई घन्टीमा भोट हाले हो क्या यो। 3 दिन बज्यो नि, अब तिर बत्तीमा भ्याट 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 घन्टीमा भोट हालीलाई चाहिँ भ्याट लगा सरकार आपत्ति भएन, मैले त हालेको छैन, म त न त हो त।
कुलमान घिसिङको पार्टीको बारेमा थोरै कुरा गर्न मन लाग्यो हजुरलाई।
हजुर
अबको चुनावमा जुन स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा कुलमान घिसिङको पार्टीले कस्तो सिट ल्याउला जस्तो लाग्छ तपाईँलाई?
हजुर। ए दाइ यार, कुलमान घिसिङ 3 करोड जनताको मन जित्ने मान्छे हो। पुरानोबाट आचेत भएर जनता हेरेस भएको थिए, भ्रष्टाचार गऱ्यो भनेर नयाँलाई यसपालि पुऱ्याउनु पर्छ भनेर हाले हो। स्थानीय चुनावमा के अरे उज्यालो पार्टी यो उदाउँछ दाइ 100% क्या, 100%।
भनेपछि अबका जुन जुन नयाँ पार्टीहरू छन्, अनि तपाईँको यो हाम्रो हर्क साम्पाङजीको पार्टी छ नि त होइन, श्रम संस्कृति, त्यसको हाल के होला?
हजुर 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 हुन्छ बढ्छ।
बढ्छ,
टेम्पोमा नअट्नेले प्रधानमन्त्री माग्न कहाँ पाइयो र? ऊ टेम्पोमा नअट्ने पार्टी होइन त्यो। देश डढेको बेलामा अनि देश डढेको बेला म बन्छु भनेर देशले बालेन शाह आइज रवि आइज भनेर मागेको बेला खुल्क्या हो तिमीहरू रवि र बालेनले हर्के त धरानबाट ओदा होइन आएको हो देश डढेको बेलामा।
राष्ट्रिय पार्टी भइसक्यो हेर्नु न, हिम्मतिलो हो नि त।
6 महिनाको लागि आयो, 5 वर्ष उसले कार्यकाल खोजेको थिएन। अन्तरिम सरकार बने राजीनामा दिएर हिँड्नु पर्दैन थियो।
हर्केले ओदाको देश डढेको बेलामा हामीलाई चाहिँ ह्यारास भएको बेलामा चाहिँ हर्के आयो, त्यही भएर हर्कबाद जिन्दाबाद क्या, म जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, सुनिल शर्मा काङ्ग्रेसको जिन्दाबाद।
ए भनेपछि तपाईँलाई हर्काबाद जिन्दाबाद
सुनिल शर्मा नराम्रो भन्ने संस्था कुनै पनि नराम्रो हुँदैन, यिनीहरू त संस्थालाई गाली गरिदिने, कुनै पनि संस्था नराम्रो हुँदैन। संस्थाभित्रका विकृति, विसङ्गति र कुरीतिहरू गर्ने ती व्यक्तिलाई चाहिँ कारवाही गर्न। केपी ओलीलाई लर गुजाच्या हो, लर छोडिदिया हो, आफ्नो पार्टीको उसमा इन्भिटेसन दिएर अतिथिमा बोलायो, खुलित्त नाप्या हो घन्टे, फुर्ती लाउनु पर्दैन। यिनीहरू भनेको पहिलाका हात्ती, हात्तीका छाप मात्रै हो है। 4 महिना 10 दिन भयो आज यो सरकार बनेको, एउटा भ्रष्टाचारीलाई खुलित्त गरे कारवाही, भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो
हो हो। देख्नु भएन, सुदन गुरुङजीले त काउन्टडाउन गर्दै च्याप्पा च्याप्पा समातेर लानुभयो त, तर तपाईँको अदालतले गरिदिन त उहाँको दोष होइन नि त।
हो हो। अब यिनीहरू के भन्छ थाहा छ? सर्वोच्च अदालत काङ्ग्रेसको, उच्च अदालत एमालेको, जिल्ला अदालत माओवादीको, हजुर त्यही भएर हामी सकेन भन्नु बेर लाउँदैन। यिनीहरू काम भनेको अर्का टाउका आरोप लाउने मात्रै हो।
अनि अदालत पनि अरू यो पार्टीको भन्ने हुन्छ र?
अब तिनीहरूले त्यही भन्ने हो अन्तिममा गएर यिनीहरूसँग ठाउँदैन। अब त्यो गणेश नेपाली मर्दाखेरि नगर प्रहरीको टाउका हाल्दैन, नगर प्रहरीले त उसले उ गरे के अरे आफ्नो उयो गरे हो।
अनि जेनजी मर्दा फेरि
जेएनजी मर्दाखेरि तपाईँको अब एमालेलाई हालिदियो, हाल्दैन। यिनीहरू त अर्काकै टाउका हाल्ने हो क्या। अनि त म भागेको होइन, म यहाँ किन भागे होइन, जेलबाट भागे होइन रवि, त्यही कैदीसँगै भागे आयो नि त, भगवान् रामकृष्ण ढकाल होइन, यिनीहरूको त सबै राम्रो नि।
कैदी कति भागे
अनि एउटा कोठामा बस्यो, म भागे होइन, तेरो त भाग्या हो, भागेकै हो, कुरा क्लियर नभइकन भागेकै हो।
भनेपछि तपाईँको रासोपाले धेरै नै सङ्कट ल्याएको हो देशमा।
हो भने यिनीहरूको आलो काँचो क्या, यिनीहरूको चाहिँ आलो काँचो, धेरै आलो काँचो। अब केपी खनाल काङ्ग्रेस खोजेर बसिरहेछ, काङ्ग्रेस खोज्न गएको थियो, त्यो आफै हिजोको दिनमा काङ्ग्रेस रहेछ।
त्यो त मुख तपाईँको जिब्रो चिप्लो नपाउनु बोल्ने बेलामा।
जिब्रो चिर त्यहाँ हो, हामी जस्तो मान्छे जिब्रो चिप्लिँदाखेरि हामीलाई लहर थुन्ने यी भातैहरूलाई चाहिँ त्यहाँ 80,000 तलब खानेले जिब्रो चिप्लाउनु पठाएको त्यहाँ हो। प्रधानमन्त्रीको पनि चिप्लियो। अब त्यो आदरणीय रामचन्द्र पौडेल प्रधानमन्त्रीज्यू भन्छ, एउटा फेरि काङ्ग्रेस कहाँ छ कर्मचारी महोदय अरे, सभामुखलाई हेर पाखण्डी हो। 80,000 तलब त दुरुपयोग भएको, 80,000 हामीले बुझाएको करबाट 80,000 तलब चाहिँ के भएको छ दुरुपयोग। त्यो के सचिव अब पहिला काङ्ग्रेस एमाले 8-9 जना हुन्थ्यो अरे, अब यिनीहरूलाई 27 जना त्यहाँ।
ल हेर्नुहोस् न, पहिलाको र अहिलेकोमा फरक के भयो?
पहिलाको र उस्तै हो भन्दैछु त, हात्ती भन्नु र हात्ती छाप भन्नु उस्तै हो नानी।
ठिक छ, हजुरले धेरै राम्रो कुरा गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु है त। हस्, नमस्ते।
हस्, धन्यवाद।